यसरी बदाबद हान्ने होइन, खुट्टाले एकतर्फी। हे गाइज नमस्ते, स्वागत छ आजको न्यू डे न्यू भ्लगमा। अनि म जाँदैछु हातमा कुटो समातेर खेतमा लसुन गोड्न। ल यही खेतमा हो मैले लसुन गोड्नु पर्ने। ऊ त्यहाँसम्म चाहिँ मैले अघि बिहान गोडिसकेको छौँ होइन, अब यताबाट चाहिँ गोड्नुपर्ने छ है। ल गाइज म चाहिँ अब फटाफट गोडेर आधी घन्टाभित्र यसलाई सकाइहाल्नु पर्यो। गोडेर चाहिँ खाना खाने टाइम पनि भइसक्यो है। अनि खाना खान जानु पर्यो है। ल म चाहिँ अब फटाफट गोडिहाल्छु। यो क्यामेरालाई चाहिँ क्यामेरा भने मेरो मोबाइल फोन के गर्ने, अब यही फाटो फोनले भयो भने काम चलाउनु पर्यो है साथीहरू। आफूसँग अब राम्रो क्यामेरा छैन है। ल हाई हाई हाई। अनि यहाँतिर चाहिँ कस्तो मजाले हुर्किया छ यो लसुन चाहिँ। त्यो चालोपट्टि र ऊ त्यो चालोपट्टि खासै भइरहेन भने सानो सानो बोटो छ, यति राम्रो बोट भएको चाहिँ छैन उतापट्टि र यतापट्टि चाहिँ। हेर्नु त कति राम्रो भइरहेछ यो लसुन चाहिँ है। मोटो मोटो पात छ यतापट्टि चाहिँ, उ त्यहाँपट्टि र यो चालपट्टि चाहिँ एकदमै मसिनो छ क्या। ल साथी अब भने फाइनली लसुन गोडेर पनि भ्याइहालेँ होइन। अब चाहिँ मलाई भोक पनि अति लागिसक्यो, अब चाहिँ खानासाना खान जान्छु म चाहिँ घरमा। अहिलेको टाइम चाहिँ कति भइरहेछ होला यार, माथि आकाशमा बेल पनि बिच बिचमै गइरहेछ होइन। 11 11:30 कति बजिरहेछ होइन, त्यति नै बजिरहेछ होला। पहिलेको हाम्रा बुढापाका चाहिँ यसै गरेर त थाहा पाउँथे होइन कति बजिरहेछ अहिले भनेर चाहिँ है। ल अब चाहिँ घर जानु पर्यो। अनि यता मेरो चप्पल हेर्नु त, एउटा हाफ छ एउटा फुल छ। अब यस्तै भयो भने काम चलाउनु पर्यो है। ल हेर्नु त क्या मजाले सुहाएको छ मेरो खुट्टामा चाहिँ। अस्ति किनेर लगाएको यार, ठ्याक्कै यसको चाहिँ आधी गयो क्या, आधी है। 400 रुपियाँ हालेको, 400 यसलाई चाहिँ कम त महँगो छ। ल अब चाहिँ जानु पर्यो। हाम्रो टनेल चाहिँ ऊ त्यहाँ छ है। अहिले चाहिँ टनेल खाली छ, केही छैन टनेलमा लगाएको हामीले। अब टमाटरको बेर्नाहरू हालेका छौँ, अब टमाटर लगाउँछौँ फागुनको अब दोस्रो हप्तापछि। ओहो ल यता मेरो बुढी के गर्दैछ, यता लुगा धुँदैछ। हँ खाना पाक्यो नि बुढी? खाना चाहिँ यता पाकेको रहेछ है। यो चाहिँ लोकल चामलको भात, अनि यता छ तिउन झोली रहेछ यार, हेर्नु त झोली। यो मोही र अनि के अरे धुलो, गहुँको धुलो, गहुँको पिठो। हाम्रो यहाँतिर चाहिँ धुलो भन्छ है गहुँको पिठोलाई, पिठोलाई चाहिँ धुलो भन्छ हाम्रो गाउँले भाषामा चाहिँ। अनि छाई, मेथी, रायो, अरे बाफ्रे बाप, मेरो चाहिँ फेभरेट हो है साथीहरू यो झोली चाहिँ खतरा हो, लास्टै मिठो लाग्छ मलाई चाहिँ यो झोली।
मेथीको, रायाको, धनियाँको, धनियाँको।
यता चाहिँ प्योर लोकल चामलको भात। अब चाहिँ हात मुख मजाले धुनु पर्यो, त्यसपछि घमाघम खानु पर्यो है। सानी नरिसाउन। कक्री कक्री। मेरो मम्मी उहाँ चाहिँ लौ फोन दियो भने है। मम्मी चाहिँ कराउनुहुन्छ होइन भिडियो बनायो भने, त्यही पनि बनाइरहेको छु यार, के गर्ने, बाउ कराउने मम्मी कराउने भिडियो बनायो भने होइन। मैले चाहिँ बाउ कराउने मम्मी कराउने मैले भिडियो बनायो भने चाहिँ त्यही भएर प्रायः मेरो भिडियोमा चाहिँ मम्मी र मेरो बाउलाई खासै देखाएको हुँदैन। कराइहाल्नुहुन्छ क्या, भिडियो मात्र बनाउँछ यसको काम धन्दा केही छैन भन्छ होइन। अब मलाई मनपर्ने चिज त म गरिहाल्छु नि यार होइन। यो चाहिँ लोकल चामलको भात, यता छ गुड, अनि यो चाहिँ मही है। ल आहा आहा ल गाइस, अब चाहिँ म खाना खान्छु है। लास्टै मिठो छ, तर मलाई झोली यति मिठो लाग्छ, यति मिठो लाग्छ कसम। खुर्सानी। आहा, घरको खाना त यति मिठो हुन्छ कि, यति मिठो हुन्छ कि कुरै छोडिदियो यार। म घरभन्दा बाहिर अन्त कतै गयो भने मलाई घरको खानाको यति याद आउँछ, यति याद आउँछ कि कुरै छोडिदियो यार। हजुरहरूलाई पनि आउँछ होला है। आहा, कहाँ आफ्नो घरको लोकल खाना होइन, कहाँ बाहिरको त्यो होटलमा के अरे सोडा होडा हालेर उफारेको खाना, आकाश पातालको फरक हुन्छ नि। जम्मै पेट भयो ल मेरो चाहिँ यता। ओहो ल, युनुको मम्मी र युनु चाहिँ त्यहाँ छन्, दाउरा ल्याउँदैछन् है तिनीहरू चाहिँ। युनिसा, ए युनिसा, ह भन्दिन। मम्मीले हान्यो, हान मम्मीलाई हान, झिसो नखाने मम्मीका नखाने हान, हानिनु मम्मीका नखाने हान। ल साथीहरू, यता चाहिँ हाम्रो धान कुटाइ हुँदैछ है। धान कुट्ने मिल छैन यता, मिल चाहिँ अलि टाढा दिन्छ। युनु पनि के गरिरहेको छ यता भिडियो, मेरो नक्कल बनाइरहेको छ यार छोरीले है। मिल छैन है, मिल चाहिँ टाढा छ। ओखल भन्छ यसलाई चाहिँ, ओखल भन्छ। अनि यो कुट्नेलाई चाहिँ मुसल भन्छ हाम्रो यहाँतिर। त्यसैले नै काम चलाउनु पर्छ हामीले गाउँमा है। ल खै म कुट्छु अब, ल अब मेरो पालो, म कुट्छु। यसरी बदाबद हान्ने होइन, खुट्टाले एकतर्फी खुट्टाले यसरी लगाउने, आधी भुस जाने आधी चामल बस्छ होइन। चामलभन्दा त भुसै जान्छ कि यार बढी बाहिर।
ठ्याक्क आधी नोक्सान हुन्छ क्या। हेर्नु त, बिहे गरेपछि जे पनि गर्नु पर्दो रहेछ क्या यार। पहिला त खायो हिँड्यो, खायो हिँड्यो, ए सम्राट, ए सिमराज। फेरि मेरो घरमा बोलाउने नाम सिमराज, मेरा बुवा आमाले मलाई बोलाउने नाम सिमराज। ए सिमराज कहाँ छै, कहाँ छै सिमराज भन्ने जब थु भन्नु नै, छि त्यस्तो कसले सिकायो, छि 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 छि, त्यस्तो थु भन नै भन्ने होइन मेरो आमा बुवा। पहिला म सुने पनि नसुने जस्तो गर्ने कि, यता आज यता गयो भने यता हेरिदिने, अन्त फेरि कुत्ता। कसले सिकायो त्यस्तो यस्तो शब्द?
बाबाले
हँ? नभन्ने ल त्यस्तो, सरी भन्। पहिला त केही नगर्ने क्या, यस्तो गर सम्राट, यस्तो गर, उस्तो गर सिमराज भन्यो भने मेरो आमा बुवाले केही पनि नगर्ने। घरमा पनि एकछिन बस्दैन थियो पहिला। पैसा टन्नै चाहिने, दिनभरि घुम्ने। तर अहिले बिहे गरिसकेपछि यी हेर्नु त, अहिले धान कुट्दैछु यहाँ। के के गर्नुपर्छ, के के गर्नुपर्छ, खाना पकाइदिनुपर्छ मैले, कतिखेर झाडु लगाइदिनुपर्छ होइन, झाडु लगाइदिनुपर्छ। हो, ल। ल भयो, राखिदियो यसलाई। त यता जा। ल गएँ है म त। चल। हिँड्छ। हिँड। म जाउँ। ल गाइज, फाइनली धान पनि कुटियो है। अब चाहिँ आराम गर्ने ल। हुन्छ होइन? ल भित्र हिँड, भित्र हिँड।